हेलो साथीहरू, good morning, welcome back to my channel. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज पनि म आइसकेको छु नयाँ भ्लगको साथमा। अनि अहिले बजेको छ बिहानको 6। अनि मैले भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ बिहान बिहान किन भ्लग स्टार्ट गरेको भन्दाखेरि चाहिँ यहाँ हाम्रो मम्मी र निनीले पोल्दै हुनुहुन्छ सेलरोटी होइन। अनि सेलरोटीको भिडियो खिच्नको लागि म बिहान बिहान उठेँ होइन। अनि मुखै नधोइकन म यहाँ आएर सेलरोटी पोलेको हेरेर बसिरहेको छु है। अनि यहाँ हाम्रो रोटी चाहिँ बिहान कति बजीदेखि पोल्नु भएको अरे मम्मी?
4:30।
आमामामा, 4:30 बजीदेखि पोल्दा पनि 6 बजीसम्म सकिसक्नु भएको छैन। एकदम टाइम लाग्छ सेलरोटी पोल्नको लागि चाहिँ। अनि यहाँ चाहिँ यस्तो भएको छ है रिजल्ट चाहिँ साथीहरू। को 6 बजेको छ। अनि यहाँ हाम्रो मम्मी र निनीले पोल्दै हुनुहुन्छ सेल मामा घर जानको लागि। दामी यहाँ छ होइन। अनि आगोमा पकाउँदै हुनुहुन्छ बाहिर। अनि पाकिसकेको सेल चाहिँ यहाँ छ है। यो चाहिँ कोसेलीको लागि अनि घरमा लानको लागि। अनि म चाहिँ यहाँ आज भर्खर उठेर मुख पनि धोएको छुइनँ साथीहरू है। अनि यहाँ बसिरहेको छ हाम्रो बिल्ली आगो ताप्दै। अनि निनीले चाहिँ बनाउँदै हुनुहुन्छ यहाँ सेलरोटी। छैन, फोहोर सफा छ। पछाडि दामी के अरे दाउरा आइरहेछ, दाउराको रास। अनि हाम्रो रोटी। साथीहरू, पहिला चाहिँ हामीले के सानोमा यसरी रोटीको चुरा लगाएर अनि खाँदै हिँड्थ्यौँ कि बाटो बाटोमा। तपाईँहरूले यसरी चुरा लगाएर खानुभयो कि खानु भएन भन्नु त? हामी चाहिँ जहिले यसरी चुरा लाउँदै खाँदै हिँड्थ्यौँ खेलाउँदै क्या। अब चाहिँ रोटी निकाली यहाँ राख्छु। अनि म चाहिँ जानुपर्ने हुन्छ माथि नुहाउनको लागि। हाम्रो ड्याडीले चाहिँ यहाँ बोकाहरूलाई खुवाउँदै हुनुहुन्छ नुन, मकै पिठो। अनि मकै मजाले खाँदो रहेछ है। मकै पिठो खा। आची बाजेको हेर न खानलाई। ओइ नबाजी, अरे मिलेर खाने नबाजी। तिनीहरू चाहिँ मजाले खाइरहेछ र कुरुम कुरुम गर्दै है। मकै र मकै पिठो पहिला नै खुवाउनुहुन्थ्यो होला क्या, त्यही भएर हात टोक्छ रहेछ है यसले त। उता जानु खोज्यो अब। हाम्रो ड्याडीको चारवटा छ बोका। हाम्रो चाहिँ रोटी रेडी भएर आइसकेको छ। हेर्नु होला नाङ्लोमा यस्तो दामी दामी भएको छ नि रोटी चाहिँ। यस्तो राम्रो सेप, सबै कुरा राम्रो भइरहेछ, राम्रो देखिरहेछ। अनि यो चाहिँ कोसेलीको लागि हो। सो अब चाहिँ हामी यो रोटीलाई यो ढाकीमा हाल्छौँ है। मम्मीले यहाँ हालिदिनुहुन्छ ढाकीमा। अनि मामा घर लानुपर्ने हुन्छ यो कोसेली चाहिँ। ल यहाँ छुट्याउँदै हुनुहुन्छ मम्मीले। अब ड्याङ्ग लाएर हाम्रो चाहिँ कोसेली लग्दाखेरि यसरी लग्नुपर्ने हुन्छ मामा घर। अब यहाँ कोसेली लानको लागि रेडी गर्दै हुनुहुन्छ मम्मीले। अनि यसलाई चाहिँ हाम्रोमा ढाकी भन्छ होइन। यो चाहिँ सबैभन्दा पुरानो हो होइन, कोसेली बोक्ने ढाकी हो यो चाहिँ। रोटी स्पेसली रोटी राख्नको लागि हो यो ढाकी चाहिँ, ट्रेडिसन हो क्या यो ढाकी। सो यसरी बिर्को लाउँदाखेरि चाहिँ टक्क लाग्छ। अनि चाहिँ हुन्छ हाम्रो कोसेली रेडी। अनि यसमा लानुपर्ने हुन्छ अरू कुराहरू पनि मिक्स गरेर, तर मेन भनेको चाहिँ रोटी हो है हाम्रो कोसेली चाहिँ। हामी चाहिँ उठेर यहाँ दामी सेल र कफी खाँदैछौँ होइन, with very very beautiful view over here. दामी देखाएको दिन। सेल कस्तो लाग्यो हजुरलाई?
मिठो लाग्यो।
मिठो। आफ्टर सो लङ सेल खाएको। नाइस। म चाहिँ नुहाएर रेडी भइसकेको छु। अब हल्का फुल्का रेडी भएर निस्किनु पर्ने हुन्छ मामा घर। अनि मामा घरमै हुन्छ हाम्रो लन्च। साथी, अहिले चाहिँ अब हामी मौला जानको लागि निस्किसकेको छौँ। यहाँ मम्मी बुढोले चाहिँ कोसेली बोक्दै हुनुहुन्छ पछाडि, टन्नै एक झोला भएको छ। अनि म चाहिँ यहाँ टोपी लाएर जाँदैछु किन भन्दाखेरि घाम छ। सो कस्तो लाग्छ हजुरलाई झोला बोकेर ससुरालीमा?
के गर्नु हजुर, काँधमा जिम्मेवारी अब लिएपछि अब काँधमा ब्याग पनि बोक्नु सक्नुपर्ने रहेछ।
काँधमा सक्नुपर्ने रहेछ। काँधमा जिम्मेवारी। अनि अहिले चाहिँ बुढोको काँधमा कोसेली।
मामा घरहरूको लागि कोसेली हो। के गर्नु, फर्स्ट टाइम जानु लागेको, कोसेलीहरू लानुपर्छ अरे, मलाई त केही थाहा छैन। मम्मीले जे जे भन्नुभयो त्यति गरेको मात्र हो साथीहरू। अनि हामी यताबाट जानुपर्ने हुन्छ, यसलाई भन्छ हाम्रो चौँची डाँडा। अनि यहाँ मुनि छ बालाबेसी, फेदी। फेदी भनेको चाहिँ उयो मुनि हो क्या, फेदी बालाबेसी भनेको चाहिँ। हाम्रो शनिबारे पनि यतै हो। खोइ मम्मी कहाँ जानुभयो? मम्मी चाहिँ यहाँ निनी के अरे माइजूहरूलाई कोसेली छोड्न जानुभएको छ। अनि म चाहिँ यहाँ छु, अनि हामी यहाँ छौँ।
माइजू हुनुहुन्छ।
सो यहाँ मम्मी हुनुहुन्छ, मम्मी हिँड्दै हुनुहुन्छ अगाडि अगाडि, ज्वाइँ साहब आउँदै हुनुहुन्छ पछाडि पछाडि कोसेलीको साथमा। अनि म छु यहाँ केही नबोकी खाली हात, किनभने म आफैले आफैले बोक्न सकिरहेको छैन साथीहरू, गाह्रो पर्छ।
पो देखिन्छ त फेरि।
हँ?
अग्ली पो देखिन्छ त।
अग्ली? अग्ली छु त हल्का।
म छुइनँ क्या त।
कहिले तपाईँ अग्ली देखिनुहुन्छ, कहिले म अग्ली देखिन्छु। यो सब कपडा लोहाइमा हो क्या, कपडा चप्पलमा भर पर्छ क्या। हुन त मैले फ्ल्याट जुत्तै लाएको छु, त्यस्तो अग्लो त लाएको छुइनँ। उयो पारी गाउँ कुन रे मम्मी? चोखाने? चोखाने। अनि उयो साँझुवा।
पारीको पाथेका।
उयो पारी डाँडा पाथेका। अनि साँझुवाको पछाडिपट्टि पर्छ भाङ्गु होइन? दाजुहरूको घर, निनीहरूको घर त्यहाँ पनि। यस्तो दामी देख्छ कि यहाँ डाँडाबाट चाहिँ। यो चाहिँ रोडै रोडको बाटो हो, हाम्रो गाउँको रोड यस्तै हुन्छ साथीहरू। हो, हाम्रो लौरेजी लौरे ब्याग बोकेर, हातमा रोटीको कार्टुन बोकेर अगाडि अगाडि। ससुराली गाउँ यस्तै छ, के गर्नु हजुर।
यो चाहिँ हल्का छैन, म त्यो बोक्छु नि, तपाईँले त डबल भारी हो त।
ज्यान हेर्नु न, ज्यान बाघ बोक्ने ज्यान छ। साथीहरू, हामी आइसकेको छौँ हाम्रो पर्परे डाँडा, खारतम्साको भाइरल पर्परे डाँडा। यहाँ आएर सबजना चिल गर्ने हो, बस्ने हो होइन, दामी हावा खाने हो। अनि यहाँबाटको भ्यू चाहिँ झन् फेरि ओभर राम्रो देखिन्छ क्या। हजुर, मम्मीलाई चाहिँ यो पर्परे डाँडामा दामी एउटा चौतारा बनाउनु मन छ अरे होइन। उयो के को रुख रोपेको रहेछ? ए बर हो?
यो बरमा पनि पाखी हुन्छ। ठुलो भएपछि राम्रो हुन्छ। यतातिर गाडो लगाएर एउटा डेरो बनाउनु मन छ कि उसलाई।
है, बर अनि पिपल खै त नि?
पिपल त छैन यो।
बर रोपेपछि पिपल नि रोप्नुपर्ने हुन्छ। उयो हेर त बुढो, उयो मुनि हो हाम्रो उयो वडा चाहिँ कार्यालय, वडा कार्यालय उयो मुनिको हो।
त्यहाँ छ भत्काएको नानी बनाउने।
उयो। हामी हाम्रो मामा घर पुग्न लागेको छौँ। भदौरे हो हाम्रो मामा घर चाहिँ। अप्पै, ल ल ल, देख्यो त्यो के हो रे? छेपारो के कस्तो कलरफुल छेपा के भन्छ, छेपारो भन्छ है, छेपारो, तर कस्तो कलरफुल के, टाउको चाहिँ रातो रहेछ। च्वाचे? च्वाचे त सुँगुरलाई भन्छ हौ। अँ। कस्तो राम्रो हेर्नु न कोइरालाको फुल। आहा, यो कोइरालाको फुल त खान्छ होइन मम्मी? पहिला हामीले त्यो यस्तो यस्तो त्यो यस्तो सुइरो सुइरो जस्तो त्यही हो, यही हो। कस्तो अमिलो अमिलो हुन्छ नि त्यो चाहिँ आजकल पाउँदैन। त्यो के अनि नुन खोर्सानी कुटेर खान्थ्यौँ कि कति मिठो हुन्थ्यो नि त। काभ्रा। अब चाहिँ हामी भदौरे पुग्न लागेको छौँ। उहाँ मुनि हो हाम्रो मामा घर चाहिँ। त्यस पछाडि जानुपर्ने हुन्छ फेरि छेन्दुवातिर। छेन्दुवा चाहिँ म गएकै छुइनँ, पहिला एकचोटि गए जस्तो लाग्छ है सानो हुँदा। होइन, सानो हुँदा कसको छेन्दुवा भनेर गएको थियौँ त एक घर त दसैँमा हौ, एकचोटि गएको थियौँ। अनि यहाँ तल देखेको बालाबेसी हो, फेदी बालाबेसी। साथीहरू, यहाँ चाहिँ ऐसेलु रहेछ कि, हेर्नु न ऐसेलु, तर यो सबै टिपेर खाइसकेको रहेछ। यहाँ ऐसेलु छ, अनि यो ऐसेलु अलिकति टिपौँ भनेको सबै उ रहेछ, सबै पाकेकै छैन रहेछ हौ। एउटा मात्रै पाएँ, एउटै भयो नि खाइदिने हो। सो एउटा ऐसेलु खाएँ मैले चाहिँ, अरू चाहिँ पाकेको छैन रहेछ। सो यही भयो नि खाइदिनु। हँ? अमिलो रहेछ। ल, अनि हामी कति वर्ष पछाडि मामा घर जाँदैछौँ मम्मी? मम्मी त गइराख्नुहुन्छ, हामी चाहिँ पहिला दसैँमा गयौँ कि गयौँ न पो?
गयौँ, दसैँमा त गइरहन्छौँ।
योभन्दा
3 वर्ष जस्तो भयो।
3 वर्ष भयो है।
3 वर्ष।
हामी चाहिँ मामा घर नगएको 3 वर्ष भएछ। ए, बिहे भए पछाडि गएकै छुइनँ त, होइन? सो यो चाहिँ हामी बिहे पछाडिको हाम्रो पहिलो मामा घर जाँदैछौँ होइन। अनि उयो देखेको जस्ताको घर छ नि, सो यो हो हाम्रो मामा घर। यहाँ देखेको मामा घर जाने हो, तर अहिले चाहिँ घामले हल्का उ त्यो भयो क्या, पसिनै पसिना भइसकेको छु म चाहिँ। छाता पनि ल्याइएन, त्यही हो। यसरी खोल्सै खोल्सा जानुपर्ने हुन्छ साथीहरू मामा घर। फाइनली हामी आइपुगेको छौँ हाम्रो मामा घर। मामा घर देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो घर हो मामाहरूको, अहिले चाहिँ भत्काएर उता नयाँ बनाउनु भएको छ।
सिल्लेको पाठा हो।
के हो यो पाठा?
जर्सी
दुइटा ल्याउनु भएको रहेछ त।
राम्रो
गर्मीले मरेँ म चाहिँ, गर्मी भयो। सो टाढा मामा घर, मामा घर आइपुग्यौँ हामी चाहिँ। तल झर्दैछौँ। गर्मीले चाहिँ म फ्यात्राक फुत्रुक्क भएँ, टोपी फुकालिदिएँ। यस्तो दामी छ कि यहाँ काकाहरूको, के अरे मामाहरूको क्या, कति ठुल्ठुलो केरा फल्छ नि थाहा छ। ओ आउ जय मसी भन्दै, जय मसी, जय मसी माइजू,
जय मसी माइजू,
जय मसी आशिका, जय मसी। के गरेको? कपडा धुँदै हो मामा? जय मसी। सुन्नुहुन्छ बाख्रा।
त्यहाँ त
हाम्रो खाना आइसकेको छ साथीहरू।
त्यहाँबाट एउटैमा खानु पुग्छ हामीलाई।
ल धन्यवाद।
यसैमा भए हुन्छ त।
म्या कस्तो माया गर्नु खोजेको के यसले त। हेर न, आइज ल, खै आइज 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 आइ, नटोक है, नटोक है, टोक्नु मिल्दैन।
ल ल भयो ल बोक्नु
ल ल ल मुनि
ल हामी जान्छ यही बाटो फर्किने हो कि?
मुनि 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 आ मुनि ए ले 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 मुनि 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 मुनि।
ल चाउमिन
खेल्न खोज्दो रहेछ कि चाट्दो रहेछ कि भयो। मामा घरमा बस्यौँ एकछिन, अनि खानासाना खाएर अब फेरि यता अर्को मामाहरूकोतिर जाँदैछौँ।
छाता कहाँ पुग्यो खोइ?
अनि अरू मामाहरूको चाहिँ अलिकति टाढा टाढा त होइन, जस 20-25 मिनट जस्तो लाग्छ हिँडेर। मम्मीहरू यहाँ बाँसघारीमा पुगिसक्नुभयो। अनि हामी चाहिँ यहाँ पछाडि पछाडि हिँड्दैछौँ। धेरै खाना खाएछ, खाना खाएर हिँड्न हल्का गाह्रो गाह्रो भइरहेछ, तर ठिक छ, हिँड्दा हिँड्दै सायद हिँड्दा हिँड्दै डाइजेस्ट भइहाल्छ होइन। सो यस बाटो चाहिँ यस्तो छ है, बाँसघारी बाँसघारी, गर्मी छ। अजम्बर पनि धन्नै माइजू यत्रो सानो उमेरमा। हामी जाने चाहिँ यहाँ हो, हाम्रो मामाहरूको घर चाहिँ यो देखेको घरहरू हो। अहिले चाहिँ हामी त्यहीँ जाँदैछौँ, अलिकति टाढै।
Then after long one. Then after
Then after we will just get back to our home, that's it.
यति नै हो।
होइन मम्मी, यति होइन त, यति होइन, हामी जानुपर्ने त्यहाँसम्म मात्रै।
फेरि बाटो चाहिँ फेरि ओह्रालो उकालो हो क्या।
I told you it's not that far. We just have to go there, meet them, greet them, and we will just be back.
उता चाहिँ के त्यो प्रतिमा के ज्ञानु बहिनीहरूको घर हो।
ल अनि ज्ञानु बहिनीको मम्मी बाबा होइन त।
कुन
मम्मी यो व्रत खान्थ्यौँ नि हामीले पहिला, अहिले पनि खान्छन्? कहाँ जानुभएको माइजू?
माइजूको मात्रै राख्नु।
आहा, यो व्रत खानु मिल्छ नि बुढो, थाहा छ हामीले पहिला कति खान्थ्यौँ हो। आहा, यो पनि फ्रुट हो क्या, काइन्ड अफ फ्रुट हो है। कस्तो मिठो पो हुन्छ त नि, यत्रो ठुलो रुख रहेछ यसको चाहिँ। न कुलेखानीमा त बर हुँदैन नि, के हुन्छ? मैले देखेकै छु।
काठमाडौँमा बसेको भने क्या
यो जुन कालो कालो छ नि, यो चाहिँ पाकेको, यो चाहिँ खानु मिल्छ क्या। लाइक यसलाई यस्तो स्क्विज गर्ने हो, खाइदिउँ। सो साथीहरू म चाहिँ खान्छु है त।
यति
खानु त,
यो नानी चाख्नु
खाना खाना म खान्छु।
खाऊ न तिमी पनि,
म
चाख्नु चाख्नु यसरी चाट्नु, भित्र घेरा त नखानु।
तिमी पनि खाऊ न। यो कस्तो मिठो गेरा हेर, यो बाहिरको फ्रुट्स बर हो के, बर पिपलको बर कस्तो मिठो हुन्छ, खाऊ त।
के हो? ए
पहिला हामी धेरै खान्थ्यौँ। पहिला त अनिकाल हुन्छ नि त, भोक लाग्थ्यो केटाकेटी, के खाउँ के खाउँथ्यो, आएर यहाँ आयो यत्रो चाहिँ झारे खान्थ्यो।
खाऊ न मजाले।
अहिले भएन।
अलिक तितो रहेछ।
तितो होइन, अमिलो। हजुर हामीले नि आइया, हामीले नि खाएको नि, कति खान्थ्यौँ यो। अनि we are almost there. अनि यो घरमा जाने हो हामी। अनि उयो यो दुइटा घरमा जाने हो, हाम्रो मामाहरूको घर। मम्मीहरू त्यहाँ पुग्नुभयो। चस्मा पुछ्ने जहाँसम्म लाग्छ छैन के, छोडिदेऊ, टी सर्टमा पुछ नभए।
एकछिन एकछिन, नभएन।
ल, चस्मा के अरे, टी सर्टमा पुछ र नभए चस्मा नलाइ नै हुन्छ हौ। यसो चस्मा खोल, ग्रिनरी हेर, यस्तो दामी सिन छ यार। के चस्मा लगाएर त्यो कालो कालो देखिन्छ जे पनि। म त चस्मा सस्मा लाउँदिनँ अहिले त, इन्जोय गर्नुपर्छ, भ्यू इन्जोय गर्ने हो। हरियो परियो डाँडा काँडा कति रमाइलो हुन्छ नि यहाँ गाउँमा। ल हेर त, आहा कति हरियो दामी देखाएको छ ल। Yes, because in our phone and computer it might be delayed or it might be damaged. There's a lot of possibility to not having this video after maybe 5 years or 10 years. But if we upload in YouTube, it will stay. It will last for a long time. So that is the reason I'm just making these videos. I'm not making this one for business purpose. This is only for my
Personal memory purpose.
Yes, I'm making all of this for memory only. अनि यहाँ कति राम्रो फुल हेर न।
चौतारीमा एउटा फुल।
अनि यहाँ हाम्रो बुढो सी, यो साउन्ड सुन त, कति मिठो आवाज आएको छ ल। यस्तो दामी चराको साउन्ड आउँछ कि मलाई यस्तो पिस लाग्छ कि यो चराको साउन्डहरू सुन्दा चाहिँ। So nice, so nice, so beautiful, so beautiful. कस्तो राम्रो खेतहरू रहेछ कि यता चाहिँ। उयो मामाको घर देखिरहेछ, हामी पुग्न लागिसक्यौँ। गर्मी चाहिँ भयो दामी। लाइक म होइन 11-12 वर्षको हुँदा पनि आएको थिएँ कि, अनि 11-12 वर्षको हुँदा आएको थिएँ, लाइक अलमोस्ट अब 10-12 वर्ष पछाडि फेरि आउँदैछु क्या। अनि ठ्याक्क घर देख्ने बित्तिकै याद आयो क्या मलाई, आमै यो घर त म पहिला आएको हो भनेर। ओके, बिर्सिसकेको थिएँ, तर यो घर हेर्ने बित्तिकै ठ्याक्क याद आयो क्या, यो घर त म पहिला पनि आइसकेको हो भनेर। सानीको नाम के रहेछ? सानो के हो तपाईँको नाम? कति ज्ञानी माने नि मसँग आउनु माने नि।
मैना हो।
लाजायो लाज।
तिम्रो आशा लगाएको थियो त तिमी के भनेर।
सानो? सानो आऊ यता।
के?
फुपा।
हावा
सानी आऊ यता। पुन्टु आउनु, नानासँग आउनु। आऊ सानी। हाम्रो मामा घर, छेन्दुवा मामा घर। यहाँ कान्छा मामाहरू, यहाँ जेठा मामाहरू नि, यहाँ मम्मीहरू। अनि फुपा चाहिँ अब गइसक्नुभयो। होस् फुपा। ऊ फुपा त उहाँ वस्तु चराउनु जानुभयो, मेलामा जानुभयो। अब हामी पनि जानुपर्ने हुन्छ। अब कुन घर? उयो देखिरहेको घर जानुपर्ने हुन्छ फेरि। मामा मामा नै होइन, अर्को मामा घर जानुपर्ने हुन्छ साथीहरू। साथीहरू, हामी चाहिँ सुकुटी खाँदैछौँ। दामी लाङ्सा भन्छ यसलाई चाहिँ होइन, सुकुटी फ्राई कस्तो दामी छ, खाऊ। मम्मी र माइजू, म यहाँ। लाङ्सा।
म नाचेको देखाइदिएन।
हाम्रो मामाको घरमा चाहिँ कस्तो राम्रो फुल फुलेको छ गाइस। बस्नु त्यहाँ, फोटो खिचिदिन्छु। नटिप्नु है, टिप्नु हुँदैन।
टिप्छु त, हेर्छु।
नटिप्नु हेर कोपिला, नचुट्नु पाप लाग्दछ भन्ने परेको नि पहिला। फेरि अहिले सिङ आईलाई ल हेर्नु।
टाउकोले छेक्यो कि।
I I तिमीलाई त्यही बसेर आऊ आऊ, हान्दैन त्यसले त होला। आऊ न दौडेर।
ज्वाइँहरू पो त चिन्दैन। हो कि भनेर।
साथीहरू, अब मामु घरबाट फर्केर हामी त हिँडेको घरतिर। यता हेर्नुहोस् त, कहाँ गएर आउनुभयो अरे?
मामा
उकालो भयो, रिस उठ्यो अरे। उकालै त हिँड्नुपर्छ नि।
खाएको पचाउनु परेन।
फर्किँदैछौँ अब फाइनली हाम्रो चारजना मामाहरूको घर, हामी चार घर पुगेर आइसक्यौँ होइन।
मामा घर गएर मैले यस्तो भयो है।
मामा घर गएर कस्तो भयो?
एक गिलास, एक गिलास भन्दा भन्दै त नाटक बनायो।
एक गिलास। नाटक होइन है, ध्यान ज्यादा। अनि आया सबै ठाउँमा ड्यु खाँदा खाँदा।
के हो त्यो? चामलको हो त्यो?
किन नाटक गर्नुपर्ने?
मलाई त।
अच्छा, ठुलो बर अघि पनि देखाएँ, यहाँ फ्रुट्सहरू दामी झरेको छ होइन। अनि अब चाहिँ जाँदैछौँ हामी माइजूको घर, अघिकै भदौरे। अनि माइजूकोमा एकछिन रेस्ट गरेर जानुपर्ने हुन्छ घर। अनि आज चाहिँ दामी रमाइलो भयो, सबैजना मामाहरूलाई भेट्यो होइन, चिनजान भयो। सो मम्मीहरू यहाँ पुगिसक्नु भएको छ, हामी चाहिँ यहाँ छौँ होइन। गर्मीले चाहिँ झन् झनै मार्न खोज्यो, अब चाहिँ गर्मी छैन, हावा चलिरहेछ अनि पानी पनि पर्न खोजिरहेछ। सो पानी पर्नुभन्दा अगाडि पुग्नुपर्ने हुन्छ हामी घर। कस्तो लाग्यो ससुराली गाउँ?
ए, मामा घरमा गएर म त यस्तो भएर आएँ।
एक झापड दिन्छु अनि थाहा हुन्छ, नाटक गर्दा त ज्यादा। के काम त यत्रो हल्क बुढा भएको के काम, ज्यान बनाएको के काम, बुढीको सामान बोक्न नसक्ने भए। के कसो साथीहरू, बुढा भएपछि यतिको त हुनुपर्छ नि होइन। मम्मीको माइती गाउँ पनि घुमेर सक्यौँ, मम्मीको माइती हाम्रो माउलो। गाह्रो गाह्रो गाह्रो, हिँड्न चाहिँ गाह्रो। पानी पर्न लागेको छ अनि हामी चाहिँ घरतिर लाग्दैछौँ होइन। मामा माइजू बहिनीहरू सबसँग भेट भयो। Bye bye. अब ऊ चाहिँ हामीसँग काठमाडौँ जान्छ, अरू बहिनीहरूलाई नि भेट भइहाल्छ होइन त? कि कसो हो? हो, त्यहाँ लुकी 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 हो भन्दैछ। ल जाउँ।
माइजू लाग्नु।
पानी पर्न लाग्यो, अब चाहिँ जानु पर्यो। हेलो साथीहरू, हामी चाहिँ फाइनली घर आइपुग्न लाग्यौँ। यहाँ चाहिँ हाम्रो चौँची डाँडा भन्छ यो डाँडालाई है। अनि यहाँ माथि गयो भने चाहिँ नागी पुगिन्छ। हामी चाहिँ चौँची डाँडा पुग्न लाग्यौँ। अनि रमाइलो भयो आज मामा घरमा चाहिँ होइन, धेरै रमाइलो भयो, सबजनालाई भेट्यौँ। अनि थाक्न पनि हत्तु हैरान भएर थाक्यो यहाँ। अनि उहाँले चाहिँ बिहानदेखि झोलै छोड्नु भएको छैन, कोसेली ल्याउने पुऱ्याउने त्यस्तो भइरहेछ। अब घरमा गएर के कस्तो हुन्छ अलिकति भिडियो बनाउँछु, त्यस पछाडि भिडियो इन्ड हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। आहा, ऐसेलु भेटेँ, यहाँ टन्नै रहेछ पहेँलो। लु या है या है ज्वाइँ। मैले त खासै भेट्दिनँ, जुन जहाँ जहाँको भेट्छु त्यही त्यहीको टिप्छु। आउच! गाउँ आएको बेला त ऐसेलु खानु पऱ्यो नि साथी होइन? नटिपौँ, नजाउँ। जानु अगाडि फेरि के जिउ थाकेर आलस तालस भएर जानु होइन। यहाँ मम्मीले पनि टिपिदिँदै हुनुहुन्छ ऐसेलु। यहाँ चाहिँ रहेछ अलिक माथि माथि यार, बुढो ऊ पर पुगिहाल्यो नि, नभए उसले दामी भ्याउँथ्यो। मम्मीले ऐसेलु टिप्दै हुनुहुन्छ दामीसँगले, मैले चाहिँ भ्याइनँ, मम्मी चाहिँ माथि नै चढेर टिप्दै हुनुहुन्छ। अनि यहाँ मेरो हातमा छ ऐसेलु, यति भयो। कस्तो मिठो हुन्छ के यो, बिस्तारै हौ, काँडाले तपाईँको स्वेटर सबै समात्यो बाबा। भयो ल, आउनु आयो, पुग्यो पुग्यो, आउनुले भयो। ऐसेलु त कति मिठो साथीहरू, यतिको त खानु परिहाल्यो नि यार गाउँमा आएपछि ऐसेलु। सो साथी, मैले चाहिँ ऐसेलु खाएँ, दामी छ, यहाँ हेर्नु। खानु त बहिनी। कस्तो मिठो, आहा है। किम्बु नि कति धेरै कालो छ, तर किम्बु त मैले त हाम्रो घरको मुनिको खाएँ, ऐसेलु चाहिँ खाएको थिइनँ, खाइदिएँ मैले त। खै त ज्वाइँलाई दिउँ भनेको, ज्वाइँ त कहाँ पुग्यो पुग्यो। के भएको यो मरेको? ऐसेलुको बोट काटेछ यहाँ चाहिँ घारी भएर। आहा, कस्तो मिठो हावा आयो नि। मिठो हावासँगै मिठो ऐसेलु खाँदैछु म चाहिँ। घर पुग्न लाग्यौँ। अनि बुढो चाहिँ छोडेर गइसक्यो, घर पुगिसक्यो होला। आमा छोरी चाहिँ ऐसेलु टिपेर बसेको हामी। यस्तो बुढो चाहिँ अघि नै आएर माइजूसँग गफ गरिरहेको रहेछ बिसा पनि। कस्तो मिठो छ, गुलियो न गुलियो छ। माथि माथि कति धेरै थियो, तिमी आइहाल्यौ, हामीले भ्याउँदै भेटेन। कति छिटो छिटो खाएको, बिस्तारै खाऊ न।
चराले कति मजाले खान्छ है।
कागले खाँदैन, यो त मैनाले मात्रै खाने हो।
खाँदैन।
सरर हावा चल्यो साथीहरू, कति मिठो। आइसकेर खाजासाजा खाएर अहिले चाहिँ मम्मीको कफीमा पानी हाल्न लगाएको। मम्मीले चाहिँ कफीको बिरुवाहरू रोप्नु भएको छ नि त। सो यहाँ 300 हजार, ए यहाँ चाहिँ 3000 बिरुवाहरू छ। यो चाहिँ कफीको बिरुवा यस्तो हुँदो रहेछ। कफीको बिरुवा मैले फर्स्ट टाइम हेरिरहेको छु। अब यो चाहिँ रोप्नको लागि रेडी भइसक्यो होइन त?
अब हुँदैछ।
अनि अब रेडी हुँदैछ। अनि यहाँ पानी हाल्नुपर्ने रहेछ, नभए सुक्दो रहेछ। मम्मीले यस्तो टनेल जस्तो बनाएर चाहिँ कफी हाल्नु भएको छ। ए, टन्नै लाउनु पर्ने रहेछ नि त पानी त। कसरी गर्नुहुन्छ यो पात चाहिँ? कति पात हुनुपर्ने रे? 6 पात? 12 पात हुनुपर्ने एउटा बोटमा? यहाँ पुग्छ 12वटा? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। कुनैको त 12 भन्दा पनि धेरै हुँदो रहेछ नि त होइन? किन 12 पातभन्दा बेसी भयो भने चाहिँ नराम्रो? ए, सो 12वटा चाहिँ पात म्यान्डेटरी रहेछ साथीहरू। 12वटा चाहिँ पात हुनै पर्ने रहेछ रोप्नको लागि। मजाले फल्छ होला क्या 12वटा पात भयो भने चाहिँ होइन। सो यहाँ पानी लाउँदै हुनुहुन्छ मम्मीले। अब चाहिँ रात परिसकेको छ, साँझको 6 बजिसकेको छ। अनि म चाहिँ मेरो भिडियो इन्ड गर्दैछु। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै भोलि नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि सबैजना राम्रोसँग बस्नुहोस्। Stay happy, stay healthy. Bye bye.